हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। चाहिँ आज चाहिँ मम्मीले खाना पकाउनु हुँदैछ, रायोको साग अनि बोडीको दाल खानेछौँ। हाम्रो भिडियोमा गएर हेरिदिनु। नमस्ते।
नमस्ते सम्पूर्ण, मेरो पनि नमस्ते। आज चाहिँ नुमाले भिडियो स्टार्ट गरेको छ र अब हामी खानाहरू पकाउँछौँ, के के गर्छौँ, घरको कामहरू खात्राखुत्रुक यस्तै हो। भिडियो हेर्दै गर्नु होला। Thank you.
नमस्ते।
नमस्ते है हेर्नुमा।
हजुर।
हेर्नुमाले भिडियो स्टार्ट गरेको आज चाहिँ हाम्रो हेर्नुमा बुनले छोरीले होइन।
हजुर।
तिमी पकाउने कि म पकाउनु?
म पकाउँछु।
मम्मीले पकाउनु हुने रे।
हेर्नुमा हामी साग लिन जाउँ न।
हस्। ओके, या या धुने पनि मैला बाबा।
आमा म खरानी उडेर के
ल ल नमस्ते सानो, खै त
नमस्ते बाबा।
दर्शकहरूलाई नमस्ते।
दर्शकहरूलाई नमस्ते। 1 2 3 4 5 6 7 8 9 6 7 8 9।
खरानी नै सबै सेतै फुली गयो है।
खोइ तिमीले गाउँको मान्छेलाई मात्रै देख्नुपर्छ, बाटोमा।
खानु भिजाइ भिजाइ राखेको भिजाउनु त कस्तो मजाले ढाडिएछ कि
ए पनि
यत्तिकै कप्पै खाइदिनुहोस् नि,
हो त नि, तर खानु मिले पो।
मिलिहाल्छ नि मन परे त। ढाडिएर त कस्तो राम्रो भएछ।
चारजनालाई देखेको
ए पानी गयो आँगनमा।
हेर्नु, मैले त चारजनालाई देखेको। मैले पनि बाबालाई भनिदिन्छु अनि तिमी त फोरी।
यो प्लास्टिक डस्टबिनमा हाल भनेको सानो हो, तिमीले किन भइरहेको फ्याँक्दैछौ?
किताब हेर लु सानो र हेर्नुमा।
म साग टिप्न जाने होइन,
सानोको होमवर्क सक्यो कि होइन?
सकेको छैन।
लु छिटो गर।
एनिमल्सहरूको नामै लेख्नु बाँकी छ।
ए तिमी कहाँ हुनु र?
आऊ लेखेर आऊ, म सिकाइदिन्छु। बाबाले सिकाइदिन्छु बाबा।
त्यहाँ बस्छ न, दिदीले पनि सिकाउँछ, म पनि सिकाउँछु।
पी त्यो पेन्सिल, अर्को पेन्सिल। पिइएस पिस अनि बिई। मलाई पनि थाहा भयो अब के।
ड्राइभ अफ सुकुटी।
पी लेख्यौ? छैन। पी ई यो ई हो, ई यस्तै बनाउन न।
सानोको ब्यागमा मजाले सुत्दैछ क्याट त।
Kitty is sleeping now. P को लागि एउटा एस पनि थपिदेऊ अनि पी पी को पनि मेटाइहाल्छ। अनि के अब डन्ठा हो ए एस बिई लेख्ने।
अलिक भएन डन्ठा, निकै राम्रो बनाएर लेख्न।
बाबा हो। अनि त्यहाँ ठिक्कको मिडियम साइजको बनाइदिनु कि आँखा दुई।
बेसर सक्यो त, म पनि जानेको
ल्याउनुपर्छ।
सुकेछ।
साग लिन जानु पर्ला। कहाँको ल्याउनु साग चाहिँ?
यो तलकै ल्याउँदा हुन्छ कि कताको ल्याउने?
पानी पानी धाराको
पढ्ने टाइम हो।
यहाँ तल बारीतिर फुल पनि पहेँलो फुल्यो है, सयपत्री फुलहरू, सयपत्री फुल। यो सागहरू चाहिँ यस्तो छ, भेन्डाको बिरुवाहरू, यसपालि रोपेको भेन्डाहरू यस्तै भयो है। सागहरू चाहिँ यस्तो छ। ढुङ्गे धाराको यो चाहिँ फुलुवा रहेछ। आहा, यसलाई किचाएछ यहाँनिर। यो चाहिँ बढेछ खाँचो लाउने बेलामा। सकेको होमवर्क के गर्दै रहेछ हजुर? त्यो के गरेको यस्तो कालो न कालो त? साग चाहिँ यसो भयो, स्पेसल गरी साग। के गरेको?
पिठो हिजो उगाएको होला नि, देखेको।
ए
साग यहाँ तल नाभो पो राम्रो छ नि, परतिर रोपेको त छैन हौ।
अँ, यहाँको त खासै राम्रो छैन।
मरिगयो यो नाभोमा मल लगाइराखेको अस्ति।
पाक्यो?
पाक्यो, भिजाएको दाल हो, पाकिहाल्यो नि भेजेको।
भिजेको त छिट्टै पाक्छ। साप्रिएछ त्यहाँ चाहिँ नि।
यो नाभो ला
चपिङ बोर्डमा काटौँ न छिरिङ
पानी पनि जान्छ ल।
उठाउनु।
कस्तो झर्दैन त
के हो?
रहेछ।
फुललाई के भन्छ यो फुललाई? गदावरी। गदावरी कस्तो नामको गदावरी हो।
त्यहाँ युट्युबमा सर्च गर न फुलको नामहरू,
MA लेखाए, MARIGO GO GO लेख्यौ, LD Marigold.
फ्लावर्स नेम भनेर सर्च गरेपछि आउँछ। पढाइ सिकाउनु।
तितो भयो खाएको त, ठेकी खाएको। ए मोबाइलको पाइप बसिसक्यो।
माडेर त लाउँछ त खासै।
म त्यत्तिकै लगाइदिएँ।
तातोमा राखेको भने बढ्थ्यो होला अस्ति यिनीहरू पनि नि।
हस्पिटल भइसकेको थियो होइन? अनि के त
P A 7 8 9।
8 9। अब एउटा के खोज्ने नि? अफिस पनि भइसक्यो, जाने भइसक्यो, अब के खोज्ने नि?
कुन चाहिँ प्ले?
एकछिन है,
प्लेस प्लेस।
एकछिन है, यहाँ हेरौँ त।
आगो चाहिँ भएछ।
हेर्नुमा सानो आऊ खाना खान। थाल भुटको लिएर आउनु ल।
यो दाल कस्तो भयो? दामी भएछ, दामी। के हो? कुखुरा,
कुखुराहरू।
अब तिमीले नि तिनजनालाई देख्यो भने तिमी पनि 10 हुन्छ, 10 तिम्रो पनि 10।
भात चाहिँ एकदम राम्रो पाकेको छ।
अब म 10मा पुगिसकेँ, म विनर भएँ। आज त यहाँ बसेर खाऊँ है।
टेबलमा छौ न,
टेबलमा नै।
त्यहीँ बस्छ न।
यहाँ धुवा पनि आउँदैन सानोमा।
यो साग
म त ला डर हुँदैछ हुँदैछ भनेको त मासु खाने हो भनेको त साग पर्क्यो, साग पो पर्केको रहेछ। म त मासु भनेको त
खाने भने यहाँ छ त।
कुटी कुटी
भुटी भुटी
साग क्या भुटेर
म टक्क
दिदीको छेउमा आउन भाइ पनि।
म तिम्रो बस्ने।
जाडो हुन्छ नि त्यहाँबाट त।
यहाँ त झन् तातो छ।
यतै आऊ कान्छु।
कहाँ?
यहीँ आउन त त्यसो भए। सक्यो होमवर्क भाइको?
अब एउटाको छ अनि त्यसपछि सक्ने। त्यसको चाहिँ
होमवर्क नगरी बसेको रहेछ नि अहिलेसम्म।
अब कति छ?
अब छिटिदिन्छ सानाको, मेरो चाहिँ छ।
अब ह्यान्ड राइटिङ है।
अब त्यसो नगर न।
बाबा, अरू के के को नाम बाँकी रह्यो मेरो?
हजुर
त्यस्तो पनि हुन्छ।
हुन्छ।
मैले भनेको थिएँ नि त, तिमीलाई भन्दा धेरै मलाई आउँछ।
जीवनको बाटो हामीले होइन लेख्नु भनेको त 8वटा मात्र थियो।
म एकछिन जान्छु। चप्पलसँग आएको माम खानालाई?
चप्पल खोलौँ न।
चप्पल खोल, लु उता खोलेर हो, त्यहीँ खोलिराख
एन्नुमा दादी खानु।
हो यो मेरो
नि तिमीले। भाइको आऊ।
मेरो माम
दाल देऊ न नानीलाई।
मैले सुरुमा नाइ।
तिमीले सुरुमा राखिदिएको अगाडि। लु
सुरुमा त्यही हो तिमीले।
सानो राईले सुरुमै दिएको।
सुरुमा गणेश भगवान् जस्तो पो रहेछ हौ।
किन?
सुरुमा गणेश भगवान्लाई नै दिनुपर्छ नि तपाईँले पूजा गर्नुभन्दा अगाडि। श्री गणेशै नमः भन्दै। सानुङ पनि गणेश भगवान् हुँदैछ क्या। सानु सानुङ त
बिरालीको भातै रहेछ।
यहाँ पिरो पिरो तातो
पिरो अरे, पिरो खुर्सानी लागेको छैन।
तातो भन्दैछु।
यसो खुट्टा गर न, कहाँ त्यसरी बसेको त? खुट्टा तल गरेर हुन्छ, त्यसो त हुँदैन त।
साग मिठो भएछ।
मिठो।
अनि नि हामीले जुन जागसँग खाँदा चाहिँ केही जस्तो पनि छैन, मलाई चाहिँ तितो जस्तो लाग्दैछ। साग नै मिठो, सागसँग केही तितो पनि हुँदैन।
मम्मी तितो हुन्छ त साग त, तितो छ त।
किबी किबी खाएर ल।
म्याम त छैन।
किबीले औषधि हो नि त यो त।
बल्ल बल्ल साग मिले यत्रो मुख अट्ने, मुखमा नछिर्ने गरी हालेको थिएँ। माम पनि साग पनि। आजकलको दाल कति बाक्लो भएछ नि।
ससले हो
कुन चाहिँ सस
त्यो
हाल्नु भएको?
गुलियो हुन्छ भनेर लगाइदिएको नि।
गुलियो हुन्छ।
ऊ हल्का पो हुन्छ त बाबा, टमेटो सस पो हुन्छ त गुल्दो त।
तपाईँहरू चाहिँ त्यस्तै त हो नि। अन्त नि
साग कहिले काहीँ गुलियो गुलियो हुन्छ कि तेरो त हालिदिएको।
तपाईँलाई नि बाबा होइन, तपाईँ त नि आइसक्रिम भनेर त क्रिम ए
कहिले काहीँ
कति टेस्टी छ। अब त्यो किबी चाहिँ फुपूहरूलाई नै दिनुपर्छ।
भोट्दाखेरि पनि त्यो भलो
तपाईँहरूले भुटेर कालै बनाइदिनु भएछ।
भर्टमास खोजेर किन बनाउँछ
मिठो हुन्छ किनामा।
त्यही त नि वाचेपा र तिते हो राईको खाना भन्नुहुँदैछ म्यामले होइन?
सागसँग मिठो छ।
वाचेपा र ती
साग खाने कि नानी अलि?
खाने
तिमी अमिलो खाने मान्छे हो नि त।
अमिलो भए पनि कस्तो मुखमा चुरिरहेको छ।
नत्र भने एनुवाला ढाँटेको रहेछ। के अमिलो भयो भन्ने।
मैले चाहिँ अघि खोज्दा पनि भेटिनँ त।
के चाहिँ
मासु
स्पेसल छ दाल चाहिँ आमा।
मम्मी दाल
हेर्नुलाई तपाईँले नेसा
साग खाइदिउँ,
के हो यो?
साग डढेर अलिक तितो।
त्यो छोटो बल हाल्नुपर्छ, छोटो बल हाल्नुपर्छ।
मिठो भएछ।
दाल
पुग्छ। म त निस्किन्छु।